नमस्कार, म क्षितिजा साके। कथा अनटोल्ड स्टोरीमा चाहिँ तपाईँहरूलाई स्वागत छ र मेरो जस्तो कथा यहाँ धेरैको हुन्छ र आजको गेस्ट चाहिँ मैले मेरै जस्तो कथामा एकदम समेटेर यहाँ चाहिँ मैले गेस्टलाई welcome गरेको छु। उहाँ हुनुहुन्छ सुपर मोडल डली गुरुङज्यू। स्वागत छ दिजु हजुरलाई। यो अनटोल्ड स्टोरीमा चाहिँ मैले आज हजुर मेरो फर्स्ट गेस्ट, यस्तो खुसी लागिरहेछ। अनि अहिले दिजुको डेली लाइफ चाहिँ कसरी बितिरहेको छ?
तपाईँलाई देख्दाखेरि म खुसी लाग्यो, किनभने you're so positive, so nice. I see your पोस्टहरू, it's amazing, because I have been through there. अनि मलाई पनि अहिलेको कुरा गरिरहनु भएको छ तपाईँले, तर मलाई चाहिँ तपाईँलाई देखेर तपाईँको त्यो कुरा भन्नु मन लाग्यो कि तपाईँ कस्तो पोजिटिभ हुनुहुन्छ।
हजुर।
म चाहिँ खास गरी मेरो लाइफ यस्तै यसरी नै बितिरहेको छ। मेरो तिनजना बच्चाहरू हुर्किसकेको छ, होइन?
हजुर
मेरो घर is an empty nest. They study in नेदरल्यान्ड्समा पढिरहेको छ उनीहरू सबैजना, छुट्टीमा आइजाइ गरिरहेको हुन्छ। सो मेरो लाइफ चाहिँ यत्तिकै बितिरहेछ भन्नु भन्दाखेरि नै, in fact I am nearing 60, so many things happening in my life के अहिले आएर, so I'm quite excited.
हजुर त अब यो एजमा पनि एकदम गर्जियस, बोल्ड होइन, एकदम म हजुरबाट चाहिँ एकदम इन्सपायर छु। र अर्को कुरा दिजु, अब जुन हजुर त अब पहिलाको अब हाम्रो त अब एउटा एज अ मोडल म पनि पहिला त्यो हिसाबले चाहिँ हजुर मोडलिङ जुन त्यो टाइममा मोडलिङ गर्नुभएको थियो, त्यो टाइममा चाहिँ कस्तो समाजले चाहिँ कस्तो नजरले हेर्थ्यो?
हो, actually, tell you frankly, म त्यति बेला म साइकल चलाइरहेको थिएँ। म कट्टु सट्टु बोकाएर लगाएर हिँड्थेँ। अनि प्रेम उपाध्याय दाइले, उहाँले मलाई देख्नुभयो। That was, I mean, maybe 16-17 years old थियो होला म। अनि म साइकल चलाइरहेको थिएँ, अनि उहाँले मलाई रोक्नुभयो। "Oh, hello, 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 will you be interested to do a modeling?" भने। मैले मोडलिङ? म त केटा जस्तो थिएँ कि, केटाहरूलाई चुटी पनि दिन्थेँ कि पछि पऱ्यो भने, होइन? त्यस्तो खालको किसिमको एटिच्युड थियो मसँग। अनि मोडलिङ भनेको के हो भने, I didn't even know what modeling was all about. Movie के थियो बनाउने, कमर्सियल त्यसमा गर्ने हो भनेर भने म त, ओ वा, मुभी बनाउने, why not भने मैले, होइन? हुन्छ हस् भने। त्यति एउटा गरेर मैले नहेरिकनै, त्यो एड नहेरिकन मैले देख्नु पनि देखिनँ, म गएँ बाहिर। त्यसपछि I didn't come back for quite some time, but then I heard it did well, this and that, blah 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 भनेर। अनि म 10-12 वर्षपछि फर्किँदाखेरि पनि that ad was still on.
अहिलेसम्म अब हजुरलाई त त्यो एडले चाहिँ अहिलेसम्म पनि त्यो छाप चाहिँ छ होइन, एउटा रेस्पेक्ट, अब एकदम respect छ त्यो एकदमै।
छ भन्छ। Exactly, it was a very nice ad नि त। प्रेम उपाध्याय मेड, उहाँ लन्डनबाट फर्केर आउनु भएको थियो।
हजुर
He was, I think he study there.
हजुर
उहाँले कस्तो क्लासी वेमा बनाउनु भयो कि त्यो एड, त्यो अहिलेसम्म त्यो छ।
हजुर हजुर। अब त्यही एडले गर्दाखेरि अब हजुर मैले सोचिरहेको थिएँ हजुरले ऱ्याम्प मोडलिङ पनि गर्नुभएको थियो भनेर। अनि त्यसपछि मैले जुन म त अब फ्यानै जस्तो हजुरको फ्यानै हो होइन, किनभने मैले डली गुरुङ भनेपछि पहिल्यैदेखि मैले खोज्थेँ कि हजुरलाई, अलिकति भेटाउन पनि गाह्रो भइरहेको थिएँ।
हजुर हजुर हजुर,
अनि किनभने हजुर त अब फर्स्ट त्यो हामीहरूभन्दा अगाडि को भएको भएर एकदम फर्स्टमै हामीले एकदम हजुरलाई भन्छौँ होइन।
हो हो हो
अनि त्यो टाइममा चाहिँ जस्तो कि हजुरले ठक्क त्यो एड गरिसकेपछि हजुरको ग्याप भयो, त्यो टाइममा चाहिँ मैले अब रिसर्च गरिरहेको थिएँ हजुरको बारे।
हो,
गर्दाखेरि चाहिँ हजुर डिजे कुन कन्ट्रीमा?
फिलिपिन्समा।
हजुर, फिलिपिन्समा डिजे।
मैले डिजेमा स्टार्ट गरेँ।
हजुर
अनि अलिकता पपुलर भएँ म। अनि त्यसपछि I came out in the म्यागजिनको कभरहरूमा। Then I did quite lot of commercials, modeling, few ramps.
हजुर।
अनि म त्यसपछि इन एन्ड आउट, म कता कता सबै वरिपरि देशहरूमा गइरहनु म धेरै।
इन्टरनेसनल।
I was in Japan, I was in Korea, I was in Malaysia. I was, म त जन्मेको मलेसियामै हो खास गरी। सिङ्गापुर गइरहन्थेँ, फिलिपिन्सबाट जानु परिरहन्थ्यो, अनि म जान्थेँ।
हजुर। ए, अनि ऱ्याम्प सो चाहिँ इन्टरनेसनल कि हामीहरूको मात्रै?
राम्रो इन्टरनेसनल भनेपछि it's not with the युरोपियनको होइन, तर हाम्रो युरोपियनहरू पनि थियो, जर्मन्सहरू पनि थियो।
हजुर, एसियन। हजुर हजुर।
So we did in Philippines बेस्डै हो मोस्टली।
अनि दिजु, अब यो फिल्ड हजुरको यो सँगसँगै अनि 1974 एडी एकदम फेमस होइन गिटारिस्ट हजुरको हस्बेन्ड है हो?
हजुर, गिटारिस्ट होइन, bassist.
A sorry, हजुर, Okay.
He's a bassist. He formed the band.
अनि मैले चाहिँ अब त्यो हेर्दाखेरि अब हजुरको चाहिँ भेट हजुर मोडलिङ फिल्ड, उहाँ म्युजिक फिल्डमा चाहिँ अब कसरी भएको थिएन?
He formed the band. हजुर, हजुर, हो, म्युजिक फिल्डमा थिएन नि त्यति बेला। I inspired them to become a musician.
हजुर।
I'm just kidding. Actually, it can be true because what happened was मेरो Bold and Beautiful boutique थियो। I don't know if you know about it.
हजुर, ए boutique.
That was the first, त्यो कुपन्डोल एरियामा कुनै पनि बुटिक थिएन त्यति बेला। Lot of people don't know about it. I was the first one.
A, bold and beautiful.
अनि quite lot of expat कम्युनिटीले चाहिँ त्यो बुटिक देखेर म I became their friends के भन्दाखेरि बाहिरबाट आउने वेस्टर्नर्सहरू हुन्थ्यो नि, उहाँहरूले मलाई मेरो बुटिक देखेर आउँथ्यो, भर्खर सुरु भयो।
ए ए हजुर हजुर
Then I became good friends and then I started running that. So त्यति बेला चाहिँ मलाई I wanted to do a fashion show. Fashion shows गर्दाखेरि चाहिँ हाम्रो कोरियन एम्बेसीहरू हाम्रो त्यति बेला मेरो हस्बेन्डको एरियाहरू त्यहाँनिर।
हजुर हजुर।
अनि सो we did यो, I'm talking about बिहा भइसकेको कुरा है, यो बिहा भइसकेपछिको कुरा हो।
ए, बिहा भइसकेपछि। हजुर
सो त्यहाँनिर हाम्रो हलहरू थियो जहाँ अहिले मोक्ष छ नि झम्सीखेलमा, That is हाम्रो एरिया हो त्यो।
हजुर हजुर। ए ए
त्यहाँनिर we used to do fashion show live with the band के। मेरो हस्बेन्ड निराकर याक्थुम्बा, नवाङ पनि थियो होला, साबु भन्ने थियो, त्यसपछि प्याट्रिक भन्ने थियो, त्यसपछि I think Adrian कि फिरोज थियो, because they were ज्ञानोदयको टिचर हुनुहुन्थ्यो उहाँहरू।
हजुर हजुर
हाम्रो ज्ञानोदय स्कुल चाहिँ it's been 50th years मनायो यसपालि, मेरो सासूको हो कि।
हजुर।
सो उहाँहरू चाहिँ उहाँहरूको श्रीमती उहाँहरू टिचर हुनुहुन्थ्यो हाम्रो स्कुलमा।
ए हजुर।
सो मेरो husband saw how talented everyone was, so उहाँले त्यो ब्यान्ड फर्म गर्नुभएको। अनि त्यो ब्यान्ड त कहाँदेखि कहाँ पुग्यो, so famous, so famous, of course, of course.
त्यही त, एकदमै फेमस पनि हो। अब स्टिल अहिलेसम्म अब मेरो छोरा 11 वर्ष, उसले हेरिरहेको हुन्छ। अब त्यस्तै गरी दिजु, अब हजुरको जुन अब यो ठ्याक्क अलिकति टपिक चेन्ज गरौँ, त्यो टाइममा चाहिँ जब तपाईँलाई क्यान्सर फर्स्ट टाइम चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो कि तपाईँलाई क्यान्सर भयो भनेर?
हो, हुन्छ। त्यो त मेरो 50th बर्थडेमा I had gone for climbing Everest रिजनमा for 15 डेजको 50th, 10 वर्ष अघि।
50 एज। हजुर हजुर
यो वर्ष चाहिँ म 60 पुग्छु।
हजुर
त्यति बेला म जाँदाखेरि अलिकता मलाई गाह्रो भयो। म त ट्रेकिङ गरिराख्ने मान्छे, अल्टिट्युड सिकनेस पनि होइन, एक किसिमको मेरो भित्रबाट के भयो त्यो 7-8 आवर्स, म त 15 दिनको ट्रेकिङ गरेको नि त।
हजुर हजुर हजुर।
सो त्यो 7-8 आवर्सको ट्रेक it 9-10 hours पुग्यो कि मलाई गाह्रो भयो। सो एन्ड then 2-3 दिनै त्यस्तो भयो, तर 15 दिनको ट्रेक चाहिँ मैले सकाएँ होइन। सकाएर म फर्केर आउँदाखेरि मैले I went for a checkup. I went to Doctor Mimi and Doctor मिमीले she told me to do few टेस्टहरू गर्दाखेरि मेरो होमोग्लोबिन वाज भेरी लो। अब होमोग्लोबिन लो भनेको समथिङ is wrong होइन, blood is leaking from somewhere but बाहिर त निस्केको छैन, सो कहाँबाट त?
हजुर हजुर हजुर
So there is a tumor, I'm sure there is a tumor भन्ने कुरा आयो।
हजुर
So then she made me do quite lot of मेरो इनफ्याक्ट घाँटीमा पनि यहाँ किडनीमा पनि के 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 भेटाएको थिएँ। म कसलाई भनेको छुइनँ है, घरमा कसैलाई भनेको छुइनँ, म आफै गरिरहेको छु।
हजुर
म फेरि आफै गर्ने मान्छे हो, मलाई एकदम कोही चाहिँदैन। अनि म आफै गरिरहेको छु, गरिरहेको छु त, तर फाइनल केही पनि भएको छैन। Then आयो लास्ट आयो कोलन। सो डक्टर निरजकोमा गएँ। Doctor Niraj Joshi is one of the best doctor होइन फर मी।
हजुर।
उहाँले डायग्नोज गर्नुभयो कि मेरो कोलनमा चाहिँ क्यान्सर छ भनेर। अनि कोलन क्यान्सर चाहिँ it's not, it's very common मेरो फ्यामिलीमा, it's hereditary, सबैलाई भएको छ, सबैलाई।
हेरिडिटी। ए ए हजुर
Everyone passed away with specially the older जेनेरेसन्सहरू। अगाडि हाम्रो मेरो यङ मेरो दाईहरूलाई भयो, तर thank God they survive के। अनि मलाई भयो, म त I always thought मेरो 40sमा हुन्छ भनेर, तर मलाई त 50 लाग्ने साथ भयो कि।
हजुर हजुर।
So that's a good news.
अनि दिजु, जुन त्यो टाइममा तपाईँलाई भयो, फर्स्ट टाइम तपाईँलाई चाहिँ के फिल भयो मनबाट चाहिँ अब कस्तो?
तपाईँले बिलिभ गर्नु हुँदैन होला, मेरो हस्बेन्डले भनेको त्यो दिन सबैलाई भन्यो, अनि बच्चाहरूलाई पनि भन्यो। अब अलिक छोराछोरीहरू रुवाबासी, अब यस्तो अलिकता स्याड उनीहरूलाई।
हजुर हजुर।
अब क्यान्सर भन्ने साथै people think you gonna die नि, but it's not true. You can die of heart attack, you can die of an accident, you can, कतिले मान्छे मर्छ त्यो क्यान्सर भने मलाई डर लाग्दैन। What's written here is written here.
हजुर त्यही त।
भाग्यमा जे छ हामीले भोग्नै पर्छ त्यो होइन।
हजुर हजुर हजुर।
I am a believer of that. So सबै चिज भयो, खानासाना खायो। अनि त्यो राति सुत्ने बेलामा मेरो हस्बेन्डले देख्यो अरे, म त घर घर सुतिरहेको छु अरे, स्ट्रेसै छैन अरे। ऊ त मलाई हेर्छ अरे, के हो यो मान्छे, उसलाई भएको क्यान्सर, ऊ सुतिरहेछ होइन, मलाई त भएको होइन, म सुत्नु सकेको छुइनँ, के हो भनेर उसले चाहिँ Every day I was like that. I never, म कहिले पनि त्यो चिन्तामा बस्ने मान्छे पनि होइन।
हजुर।
But then I know I have to go through it. मैले त्यो झेल्नुपर्छ, मैले भोग्नुपर्छ, म जानुपर्छ, मैले गर्नुपर्छ, जे गर्ने गर्ने हो होइन।
हजुर। हो।
Against the nature, against the God त मैले केही गर्नै सक्दिनँ होइन, तर जे लेखेको छ त्यो त भोग्नै पर्यो।
हो।
So this is how I went along होइन। अनि the thing is, मलाई नेपालबाट बाहिर जानु मन छैन। मेरो तिन तिनजना बच्चा छ, उनीहरू स्कुल गइरहेको थियो त्यति बेला, 10 वर्ष अघि त।
हजुर।
अब मेरो छोरा अहिले 28, छोरी 26 र सानो छोरा 21 भनेपछि त त्यो यङ होइन।
हजुर।
अनि मेरो हस्बेन्ड त बाहिर गयो भने त मेरो हस्बेन्ड मात्र होला, उसले त यस्तो चिजहरू उसको ममले सिकाएकै छैन उसलाई, कसरी चाहिँ यो यस्तो चिजहरू सम्हाल्ने भनेर। सबै गरिदिने उहाँलाई त होइन, अब मान्छेहरू थियो गरिदिने। अनि उहाँलाई त्यो युज टु नै छैन, उसले त सक्दैन, ऊ त he will be so weak.
हजुर।
So I have to be strong for my family. So I decided I'm going to do it here in Nepal. So I met Dr. Sudeep, I met Dr. Kapendra, I met all the doctors that I recall, all the oncologists, and they're such good doctors.
हजुर।
Why do I need to go abroad?
हो।
भने मैले, म त जाँदिनँ, म त यहीँ गर्छु। अनि I trusted them because you have to trust. If you have doubts, then you're gone.
हो।
So I trusted them. I went to India for PET scan or whatever I had to do. I did it. But I came back. I said, I'm going to do it's the same, मेरो दाइहरूले same treatment गरे हो, same chemo गरेको हो।
हजुर।
I said, I'm going to do it like that. भनेर मैले यही गरेँ। अनि मेरो बच्चाहरू भयो। मेरो most important thing about treatment is, for me, what I believe in is हाम्रो मेन्टली हामीहरू एकदम स्टेबल हुनुपर्छ क्या।
हजुर।
अनि हाम्रो बच्चा, हाम्रो फ्यामिली, फ्रेन्ड्सहरूको सपोर्ट पायो भने what do you need?
त्यही त।
You don't need anything else.
त्यही त।
Then you do the treatment, then you continue यो ट्रिटमेन्टभन्दा पहिला पनि अपरेसन हो होइन, सर्जरी डक्टर कपेन्द्रले गर्नुभएको हो होइन, त्यसपछि डक्टर सुदीपको टिमले सबै गर्नुभएको हो।
हो। हजुर। त्यही अब त्यो कस्तो भयो भने अब जस्तो कि त्यो टाइममा जब म डक्टर कपेन्द्रसँग भेटेँ, म अलिक होपलेस थिएँ दिजु, म आज हजुरलाई भन्दैछु इन्टरभ्यूमा, होपलेस थिएँ।
हजुर, त्यही त,
त्यहाँनिर मैले हजुरको फोटो देखेपछि त म त चिन्छु उहाँलाई, उहाँ त नेपालको फर्स्ट मोडल हो भन्दाखेरि उहाँले अलिकति तपाईँको बारे भन्नुभएको थियो।
हो हो हो
त्यसपछि मेरो will power बढायो।
हो है, हजुर हजुर, हो, त्यही त,
अब मेरो लागि चाहिँ फर्स्ट मेरो अहिले कतिजनाले मलाई सोध्नुहुन्छ हजुर इक्जाम्पल हुनुहुन्छ, हजुरलाई देखेर नै मेरो will power बढायो। त्यसरी आजको सोमा चाहिँ अब जस्तो हजुरलाई मैले फर्स्ट बोलाएको कारण चाहिँ जुन क्यान्सर अवेरनेसको बारे होइन, अब जस्तो हजुरले मैले सुनेको है त्यहाँ हस्पिटलमा चाहिँ अब हजुरलाई भेट्न जान्थ्यो भनेर मैले सुनेको थिएँ कि कति पेसेन्टहरूले चाहिँ, अब यो चाहिँ अलिकति भनिदिनु न दिजु।
हजुर हजुर, हो हो। म माथि रुम, त्यो फिफ्थ फ्लोरमा एउटा रुम, डिलक्स रुम भन्ने थियो, quite a nice room with little kitchen and toilet.
हजुर।
And मेरो फ्यामिलीहरू आयो भने त्यहाँ बस्ने ठाउँ सबै थियो, so that we can sit and talk and chit chat होइन।
हजुर।
अनि त्यो रुममा चाहिँ तर मेरो फ्यामिली आउँदाखेरि चाहिँ जहिले पनि भिड के, उहाँहरू किन भिड हुन्थ्यो, आउनु सक्दैन थियो भने डक्टर साहबले गएर डलीलाई भेट भन्थ्यो होइन। उहाँ डलीलाई भेट्नु यस्तो यो वार्डमा उहाँले भन्नुहुन्छ या काउन्सिलिङ गर्नु के आधारमा पठाउनु भयो उहाँले, त्यही काउन्सिलिङको आधारमा होला। अनि आउँथ्यो, अनि मैले ए डराउनु पर्दैन भनेर गफ सफ गरेर मैले त आफ्नो किमो, मलाई त्यो किमो गरिराख्नु पर्थ्यो नि त, हरेक महिनामा दुईचोटि म हस्पिटल जानु पर्थ्यो।
हजुर। ए हजुर, 15 डेज।
ब्रेस्ट क्यान्सरको चाहिँ तपाईँहरू त्यो डे केयरमा बस्यो, तिन लगायो अनि गयो।
हजुर।
विथ हाम्रो त 2 दिन बस्नुपर्छ, 48 आवर्सको लगाउनुपर्छ किमो होइन।
ए तपाईँको चाहिँ बस्नुपर्ने। ए। ए हजुर।
अनि त्यहाँ बस्यो, अनि अब गर्दाखेरि अनि उहाँले टाइम पास पनि हुन्छ। अनि फेरि म चाहिँ फेरि कस्तो छु भने म त सुपर फुड खान्थेँ धेरै होइन, म खानाहरू धेरै खानु नसकेर म त एकदम खानाको भोगी हो, तर म खानु सक्दिनँ थिएँ, अब एपेटाइटै हुँदैन नि।
हजुर।
सो सुपर फुड पनि देखाउनुलाई कि उहाँले के के खाइरहेछ, so all sorts of super food मैले बाहिरबाट मगाएर हुन्छ कि यहीँबाट आयुर्वेदिक लिएर हुन्छ कि सबै थरीको म खान्थेँ, त्यो पानीमा घोल्थेँ, त्यस्तो चिजहरू म अहिलेसम्म पनि खान्छु, त्यो स्टप गर्दिनँ।
हजुर। हजुर।
सो उहाँहरूलाई चाहिँ मैले भन्थेँ नडराउनु, त्यो क्यान्सर भन्दैमै it's not a death sentence क्या, मर्नु लेखेको छ भने हामी जसै पनि मर्छौँ होइन, तर क्यान्सर लागेमा मर्छै भन्ने छैन नि।
हो, हो,
त्यो त हामीले फाइट गर्नु पऱ्यो, हामीले आफूलाई हेर्नु पऱ्यो, हामीले के हाल्छौँ हाम्रो शरीरमा, के लगाउँछौँ हाम्रो अनुहारमा, के दल्छौँ हाम्रो शरीरमा भन्ने चिजहरू, अरू के भित्र के खान्छौँ भन्ने चिज एकदमै जरुरी छ। मलाई चाहिँ त्यस्तो लाग्छ, it's very very important.
हो, हो, हो।
हजुर,
यसरी केही टिप्सहरू चाहिँ क्यान्सर सर्भाइभरहरूलाई, हामीहरू जस्तो हजुर जस्तो विनर, म जस्तो विनर बन्नको लागि चाहिँ एउटा केही टिप्सहरू हजुरले?
एकदमै जरुरी छ। झन् तपाईँको त I am worried for you, Not because of anything else, because I want you to eat healthy खानुपर्छ तपाईँले, एकदमै जरुरी छ, किनभने तपाईँ भर्खर सकेको नि त, म त 10 वर्ष भयो, अब तपाईँ भर्खर सकेको भने तपाईँ यो एकदमै क्रिटिकल टाइम हो कि तपाईँ 5 वर्षसम्म तपाईँ एकदम केयरफुल हुनुपर्छ।
हजुर, हो। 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 हो।
5 वर्ष जब कट्छ, then you are free of cancer के।
हजुर, हो।
अब अहिले तपाईँको हालैमा केही छैन, टचवुड, तपाईँलाई केही हुँदैन पनि, त्यो मैले डर देखाएको होइन, तर तपाईँको शरीर अहिले पनि फ्राजाइल छ कि।
हजुर। ए हो। हो।
It's very fragile, it's very precious what you have. You look, you are so beautiful, you have that energy, that aura, that is so nice. तपाईँले त्यसले त जिति नै सक्नुभयो होइन, तर अब तपाईँले केयर गर्ने भनेको एक त बिहान उठेर चाहिँ त्यो मन तातो पानीमा कागती र हल्दी, अर्ग्यानिक हल्दी खानै पर्छ।
हजुर।
त्यसले चाहिँ अनि त्यो हल्दीमा अलिकता मरिचको धुला हाल्नुपर्छ, त्यसले अब्जर्भ गर्ने पावर बढाउँछ होइन।
हजुर।
त्यो किन भनेपछि हाम्रो शरीरमा जब एसिडिक हुन्छ अनि अल्कलाइन, हामीले अल्कलाइन घटेर जान्छ, एसिडिक भयो भने अनि क्यान्सरले एट्याक गर्छ।
हजुर। हजुर।
तर जब हामीले हाम्रो शरीरलाई अल्कलाइन गर्छौँ नि, ब्यालेन्स, त्यो हामीले पिएच ब्यालेन्स हेर्नुपर्छ क्या, त्यो म आफै पनि हेर्छु, हाम्रो पिसाबबाट देखिन्छ त्यो।
हजुर, हजुर। हो। हो। हजुर।
हाम्रो शरीरमा जहिले पनि अल्कलाइन हुनुपर्छ। जब एसिडिक भयो नि, त्यसपछि रोगहरूले तपाईँ क्यान्सरहरूले अट्याक गर्छ। सो अल्कलाइन गर्ने भनेको नि कागती पानीले अल्कलाइन गर्छ तपाईँको।
हजुर।
It's so so important.
अनि त्यसमा त्यो जुन तपाईँले तामाको ग्लासमा राखेर गर्नु छ, त्यो एकदम इम्पोर्टेन्ट छ।
त्यो पनि हेभी मेटल, त्यो पनि धेरै चिजमा हेल्प गर्छ। तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँले अहिले मैले पानी बोकेको छु, त्यो सबैलाई थाहा छ।
हजुर।
मैले इनफ्याक्ट मेरो फिफ्थ इयर कटेपछि मैले सबैलाई गिफ्ट पनि दिएको थिएँ, मैले सेलिब्रेट गरेको थिएँ मेरो हाम्रो स्कुलमा होइन।
हजुर। हजुर।
अनि मैले चाहिँ के गर्छु भने मेरो फ्रिजमा अब गर्मी महिनामा काँक्रा, कागती, पदिना, पानी, ओरेन्ज यो भिजाउँछु, काटेर भिजाउने।
हजुर। 24 our.
त्यो पानी तपाईँले 3-4 दिन राख्नुभयो हुन्छ त्यो फ्रिजमा, अनि then you just keep drinking that water, keep drinking it alkalines.
24 आवर्ससम्म भनेर। हजुर, हजुर।
मेरो अल्कलाइन, मेरो एउटा छ कि त्यो नेचुरल ट्रिटमेन्ट गर्ने लेडी, सिज फ्रम अब्रोडमा, बाहिरको हुनुहुन्छ है, उहाँले मेरो अल्कलाइन हेर्दा छक्क पर्छ, कस्तो अल्कलाइन छ।
हजुर। हजुर।
सो अनि मलाई I'm 100% sure I'm not gonna have cancer anymore भन्ने मलाई त्यो कन्फिडेन्स छ कि, because I have alkaline बनाएँ कि मैले आफ्नो शरीरलाई।
हजुर।
सो त्यो एकदमै जरुरी छ।
अब अनि अर्को मेन चाहिँ यसमा चाहिँ के भइरहेछ भने अब जस्तो कि ब्रेस्ट क्यान्सर अहिले 80% जति आइरहेको छ।
हो।
अब हजुरले चाहिँ अब मैले पनि भनिरहेको छु, अब यसमा चाहिँ केयरलेस गर्नु भएन भनेर चाहिँ एउटा के म्यासेज दिनुहुन्छ, जो चाहिँ अब हेल्थमा अब बडी चेकअप भन्दाखेरि एकदम केयरलेस गरेर मलाई केही भएको छैन, अब मैले गर्नु पर्दैन भन्ने यस्तो हुन्छ नि, अब त्यस्तो चाहिँ नहोस्।
ओर कसै फेरि डक्टर्सहरू will not agree what I have to say. I'm sorry doctors, please forgive me. म चाहिँ I don't believe in धेरै किमो। मैले त आफैलाई आफूलाई भनेको पनि थियो, मेरो यो किमो मलाई लागेन भने, किमोले काम गरेन भने म किमो गर्दिनँ, because I know कि people who had cancer together with me, they passed away because they continue doing chemo, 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 chemo.
हजुर।
आखिरमा उनीहरूको यहाँ प्वाल भयो, के भयो, सबै खत्तम भयो। किमोले त खान्छ, chemo is not a good thing. त्यही भएर मैले किमो गरेपछि तपाईँले के गर्छ थाहा छैन, म किमो गरेर 3 दिन म ढल्थेँ।
हजुर। म पनि त्यस्तो भएको थियो।
त्यसपछि हामीले 2 दिन गरेर 3 दिन ढल्थेँ। त्यसपछि म सौनाको लागि जान्थेँ होइन। सौना चाहिँ किन गरेको भने त्यो डिटक्स, त्यो निकाल्नुलाई। किमो is a poison नि खास गरी।
हजुर। हो।
That's why त्यो नर्सहरूले हेर्नु न कस्तो ग्लोभ्सहरू लगाएर त्यो हाम्रो शरीरमा गइरहेछ भनेपछि it's such a bad thing हो कि when you have to think about it in that सेन्समा।
हजुर। हजुर।
तर एट the same time हाम्रो क्यान्सरलाई त त्यसले ट्रिट गर्छै गर्छ होइन। सो मैले चाहिँ आफूले आफूलाई भनिरहेको थिएँ कि मेरो यो जाति भएन भने चाहिँ म किमो गर्दिनँ। अनि त्यो मेरो यहाँनिर त्यो पोर्ट पनि थियो, त्यो पनि राख्नु भनेको थियो मलाई होइन, म राख्दिनँ। किन राख्नु, राख्यो भने ए फेरि आउँछ र गर्ने त्यो सोच पनि हुनु भएन, म राख्दिनँ।
अब हेर्दाखेरि त danger पनि देखिन्छ त्यो।
I don't want, so I said I don't want to do it.
हजुर।
But मैले आफूलाई सोचेँ, मेरो वापस आयो या मेरो जाति भएन भने I will not do chemo, I will do some other things, there so many other things that you can do होइन।
हजुर।
तर touch wood, I am fine, chemo help me, chemo is the most important thing.
किमोले फेरि यस्तो हुँदो रहेछ नि त दिजु, त्यो जति पनि सेल हुन्छ नि हामीको जुन क्यान्सर सेलहरू, त्यसलाई दुइटैलाई मार्ने रहेछ।
तर के हजुर, राम्रो नराम्रो दुइटै मार्छ, त्यही भएर त नि
अनि त्यो भएर त्यो कभर गर्नलाई चाहिँ एकदमै गाह्रो हुने त्यो। तर किमो पनि अलि जरुरी नै छ जस्तो लाग्यो मलाई।
हो। जरुरी छ, मैले जरुरी छैन भनिनँ, जरुरी छ।
हजुर, हजुर।
तर किमोले बाँचेको पनि छ मान्छे, तर कति मान्छे मरेको पनि छ, because उनीहरूको अब it's bad lock फैलियो।
हजुर। हो, त्यो चाहिँ हो।
तर किमोलाई मात्रै ट्रस्ट गर्ने होइन नि त, हामीले हाम्रो खानालाई पनि ट्रस्ट गर्ने हो नि त।
हो हो।
हामीले के खाइरहेछौँ, हामीले के हालिरहेछौँ, के लगाइरहेछौँ, त्यो ट्रस्ट गर्ने हो नि त। अब जस्तो मैले कलर लगाएँ, I am very particular about what I use on my skin and all.
हजुर हजुर।
अहिले I am endorsing a product that is I am so happy about. They use all natural.
हजुर।
त्यो कोरियाको नेपाल मिलेर they are making all this product, they use all natural ingredients.
अँ।
म सोधेर लगाउँछु, सोधेर जे छ त्यो गर्छु कि म।
हजुर। दिजूको अहिले पुरा हेरिरहेको छु, हजुर एकदम जिमहरू गरिराख्नु भएको छ, त्यो हेल्थ एकदम इम्पोर्टेन्ट छ।
त्यो पनि इम्पोर्टेन्ट नि, तपाईँले गर्नुपर्छ त्यो।
मैले चाहिँ के भइदियो भने त्यो फर्स्ट त्यो गरेपछि अलिकति म विकनेस भएँ, भर्खर 1 मन्थ भएकोबाट जोइन गरेको थिएँ, त्योबाट अब चाहिँ जोइन गर्छु।
हो, होइन, अब when you feel better, don't stop exercising.
हजुर। हजुर, त्यो त
You have to exercise, you have to sweat it out. हामीले हाम्रो बोनलाई एकदम स्ट्रङ बनाउँछ। त्यही भएर म त वेट्स लिफ्ट हुन्छ कि के हुन्छ म गर्छु।
हो हो। हो,
I told you I'm a foodie, I love to eat and होइन।
हजुर।
सो अब तर अब सर्टेन उमेर गएपछि त हाम्रो यो ढाडहरू पनि कुप्रो कुप्रो हुँदै जान्छ होइन। जति तरुनी देख्नु खोजे पनि बुढो हुन्छ क्या।
छैन छैन दिजु, तपाईँ एकदम स्टिल अब कस्तो रिङ्कल पनि नदेखिने, अब एकदम के कस्तो बोल्ड, हजुर, gorgeous एकदम।
म somehow I'm blessed with that. म बोटक्स सोटक्स केही पनि गर्दिनँ, I'm against it.
हजुर।
I'm more into natural नि। म त कस्तो नेचुरल चिज युज गर्छु नि त।
हजुर।
म त आइस बकेटमा आइस सबै गर्छु म यिनीहरू मेरो।
हो, मैले हेरिरहेको हुन्छु दिजूको। हजुर।
अनि आफ्नो त्योहरू छ लगाउँछु, मैले आफै कोलाजनहरू बनाउँछु। अनि मैले त्यो खुट्टीहरू, एनिमलको खुट्टीहरू बोइल गरेर कोलाजन निकालेर खान्छु।
हजुर।
त्यो कस्तो राम्रो हो नि त त्यो।
हजुर।
Those are very like पोर्कको खुट्टी, अब it has to be organic. अब युजली हाम्रो फार्महरूमा चाहिँ छ होइन।
हजुर। अँ।
त्यो भयो तपाईँको इभन त्यो चिकनको फिटहरू पनि एकदमै राम्रो, त्यसको सुप खानु, त्यहाँबाट कोलाजनको लागि हाम्रो लागि स्किनको लागि राम्रो क्या।
हजुर। हजुर। अनि दिजु यो जुन छ नि, अब यसमा चाहिँ जुन क्यान्सरको उसमा कतिको फ्यामिलीको सपोर्ट चाहिँ तपाईँलाई कतिको चाहिन्छ जस्तो लाग्यो, अनि साथीभाइको?
बिग टाइम, बिग टाइम चाहिन्छै चाहिन्छ, because that's why I told you no, म नगएको। एक त मेरो husband, I find him very fragile. He doesn't know कसरी ह्यान्डल गर्ने भन्ने एकदम नर्भस हुन्छ।
हजुर।
टु मच लभ भएर पनि होला, टु मच अब उसको ममले सिकाएन या स्ट्रङ बनाएन, मेरो हस्बेन्डलाई प्याम्पर गरेर राख्यो होला होइन।
हजुर।
अब जस्तो लाग्छ मेरो सासूलाई म जहिले पनि भन्छु, हजुरले टु मच चाहिँ हजुरले यस्तो गर्नु हुँदैन, आफ्नो छोराछोरीहरूलाई एकदम स्ट्रङ बनाउनु पर्ने। मैले मेरो छोराछोरीलाई चाहिँ स्ट्रङै बनाएको छु होइन।
हजुर।
सो गर्दाखेरि मैले भने म जाँदिनँ यहाँबाट बाहिर, म त यहीँ बस्ने हो, यहीँ गर्ने हो। सो it is important, किनभने त्यो साथीभाइ पनि इम्पोर्टेन्ट छ, त्यो छोराछोरी पनि इम्पोर्टेन्ट छ, आफ्नो सासू, आफ्नो आमा बुवा, आफ्नो दिदी बहिनी भाइ दाइ सबैको सपोर्ट is very इम्पोर्टेन्ट एकदमै।
हजुर। यसमा चाहिँ अब कतिको देखेको छु कि दिजु, कस्तो हुन्छ भने सपोर्ट पाएको हुँदैन। अब यसमा त will power 50% चाहिँ मेरो आफूले भोगेको अनुसार चाहिँ 50% एकदमै आफूले चाहिँ स्ट्रङ भन्नुपर्छ होइन।
अफकोर्स। हो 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 हो
अब मैले त्यही अब कतिजना मलाई क्वेसनहरू गरिरहेको हुन्छ नि, अब त्यो मेरो फर्स्ट प्रोग्रामको हेरेपछि चाहिँ किन यस्तो कसरी भयो, के कारण भनेर मलाई सोधिरहेको हुन्छ कि। म अनि हजुर जस्तो अलि will power strong गरेर अगाडि बढेको हो, यो नभएको भए त यति चाँडो रिकभर पनि हुँदैन थियो होइन दिजु।
हो नो हुँदैन। अह अह
अब हजुरले चाहिँ एउटा यस्तोसँग म्यासेज दिनु कि जो अब हजुरको त 10 इयर्स भइसक्यो नि त, म त भर्खर निको भइरहेको छु होइन, अनि उहाँहरूले सोधेको क्वेसन चाहिँ मैले अब हजुरलाई नै सोधिरहेको छु।
हजुर हो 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 हो
अब कुन म्यासेजले चाहिँ उनीहरूको यो अब क्यान्सरलाई चाहिँ किल, अब जस्तो कि क्यान्सरले किल गर्छ भन्छ नि होइन, क्यान्सरलाई चाहिँ अब तपाईँ र मैले त क्यान्सरलाई किल गरेर आयौँ नि त हामीले।
That's why मैले मेरो पोस्टरमा स्लेइङ क्यान्सरको ह्यासट्याग गर्थेँ कि।
हजुर हजुर हजुर।
So I was slaying the cancer होइन, Because हामीले क्यान्सरले हामीलाई जित्नु दिनु हुँदैन, हामीले क्यान्सरलाई जित्नु पर्यो होइन।
जित्ने, हजुर, त्यही।
अब त्यही मैले भन्दैछु बारम्बार, हामीलाई हार्ट एट्याकले पनि मर्नु सक्छ, हामीहरू यहीँबाट बाहिर एक्सिडेन्ट भएर पनि मर्नु सक्छ, टचवुड नहोस् त्यस्तो होइन, जे पनि हुनसक्छ। मर्ने भन्ने चिज हामीले केही हाम्रो कन्ट्रोलमै छैन के। त्यो हाम्रोमा कन्ट्रोलमा नभएको चिजमा हामीले चिन्ता गरेर केही फाइदै छैन होइन।
हो, त्यही त, त्यही त।
I believe in living the moment के। मैले अहिले तपाईँसँग बसेर मलाई मेबी ट्राफिक भयो, म त खोकनाबाट आएको नि त, म त एकदम नेवारी गाउँ बस्छु नि, टाढो छ नि त, खोकनाबाट आएको होइन।
हजुर। ए हजुर।
सो यस्तो ट्राफिक, यस्तो त्यो यहाँबाट यहाँ कन्फ्युजन, यहाँ जाऊ त्यहाँ जाऊ होइन, doesn't matter.
हजुर।
I am enjoying the moment. Sitting with you right now, it's not gonna come back again.
हजुर।
It will probably happen somewhere but not here होइन।
हजुर।
So this moment I believe in cherishing this moment, enjoying the moment, and living for the moment, not thinking about what happened in the past, not thinking about what is going to happen in the future.
हो,
We have no control for our future.
प्रेजेन्टमा, त्यही त। हो हो,
केही थाहा छैन मलाई, के हुन्छ भोलि भन्ने थाहा छैन। So we have to enjoy the moment now, present moment.
हजुर, present, हजुर हजुर।
I believe in now, okay, and just go with the flow.
म पनि मिलेँ हजुरसँग यो। अनि हजुर, हो हो, enjoy
And go with the flow. Yes, do what you like to do. You dance, you do, you show. Don't worry about what people say. People will say. मान्छेले तपाईँलाई जिउनु दिँदैन भन्छ।
भन्छ, आफूले आफूलाई ह्याप्पी गर्न सिक्नु पर्यो। मेरो पनि हजुर
कसैले त तल झार्छ नै, कसैले माथि उचाल्छ पनि। And hang out with people who lifts you up के, not pulls you down के।
हजुर, हो।
That is my belief.
अब त्यही भएर मेरो पनि, मैले नि उनीहरूलाई एन्सर दिने यही दिइरहेको थिएँ कि मैले पहिला आफूले आफूलाई लभ गर, आफूले इन्जोय गर, अहिले प्रेजेन्ट सिचुएसनमा इन्जोय गर, होइन?
होइन, हो हो, एक्ज्याक्टली, हो हो, अफकोर्स अफकोर्स,
त्यसले नै एकदमै प्लस पोइन्ट हुन्छ नि, होइन दिजु? अब त्यही भएको भएर अब हजुरलाई चाहिँ मैले अब यही आज चाहिँ यस्तो जे सपोर्टै भनौँ न, ठुलो सपोर्ट मैले एकचोटि भन्दाखेरि हजुर आइदिनु भयो।
हो No, when you say क्यान्सरको लागि भनेपछि म दौडिँदै आउँछु।
एकदमै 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 खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
I am happy to do that. हजुर,
अनि यसरी नै अब हजुर पनि विनर, म पनि विनर, होइन?
हो,
यो क्यान्सर सर्भाइभर मैले चाहिँ कति देखेँ कि एफोर्ड गर्न नसक्ने, अब फाइनेन्सियल पनि एकदम जरुरी छ नि।
एकदमै हो। मैले त्यो पनि गरेँ नि, गरेँ नि, तर कति गर्ने, गरेँ।
हजुर, त्यही त हो।
अनि डक्टर कपेन्द्रले चाहिँ मलाई के भन्थ्यो भने, डक्टर साहब, when you have this children coming to you, हजुरले के भन्नुहुन्छ, specially people with less money, होइन, because cancer is a रोग, महँगो रोग हो क्या, पैसा जान्छै जान्छ।
हजुर, हो हो,
अनि के भन्नुहुन्छ भने अब उनीहरू बाँच्नु सक्छ भन्छ डक्टर साहबले, बाँच्नु सक्छ, तर के भन्ने, हामीले के भन्नै सक्दैन, कतिलाई हेल्प गर्ने, कतिलाई गर्ने भन्नुहुन्छ।
हजुर, त्यही त,
त्यही भएर गभर्मेन्टले जुन दिइरहेछ फन्ड 1 लाख is not enough.
हो त्यो, हजुर,
गभर्मेन्टले चाहिँ स्पेसली मलाई चाहिँ के लाग्छ भने चिल्ड्रेन are the future हो के, यो देशको फ्युचरै चिल्ड्रेन हो।
हो,
त्यही भएर मलाई एकदम चिल्ड्रेनलाई मात्रै हेल्प गर्छु भन्छु म, किनभने I don't want, मेरो 96 year old dad छ, he's going strong.
हजुर,
मेरो सासू छ 81 year old, they going strong. I'm not talking bad about बुढेसकाल। बुढेसकाल त लागिसक्यो, अब हाम्रो त हामी त जिइसक्यो नि त, हाम्रो आउने फ्युचरहरू त हाम्रो बच्चाहरू हो नि त, उनीहरू के नहोस्, उनीहरूलाई बचाउन सकोस्तिर लाग्छु कि म चाहिँ, सके जति सक्दो।
अँ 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 हजुर। अब यसको लागि दिजु, अब मैले चाहिँ के भने फाइनेन्सियल त हामीले आफूले पकेटबाट झिकेर गर्न गाह्रो पनि हुन्छ, होइन?
हो हो
मैले पनि त्यसो अलिअलि त हेल्प त गरेको छु, होइन? तर अहिले चाहिँ मैले आफै काम गरेर सर्टेन पर्सेन्ट छुट्याएर चाहिँ एउटा प्रोफिट अर्गनाइजेसन आफ्नै दर्ता गरेको छु, हेल्पिङ हार्ट विथ टिजा भनेर।
हो
त्योबाट चाहिँ मैले गरिरहेको छु। तर यसको लागि चाहिँ अब प्रोटेक्ट त गर्नु पऱ्यो नि, होइन?
हो
अब सेभिङ कसरी गर्ने त्योतिर लाग्नु पऱ्यो। अब यस्तो यस्तो म्यासेज दिनलाई चाहिँ आउने दिनहरूमा हजुरलाई म क्याम्पेनहरूमा पनि इन्भाइट गर्छु दिजु।
हो हो, Oh, sure.
अब आउने क्यान्सर को बारे चाहिँ अवेरनेसको बारे चाहिँ सतर्क हुनुपर्छ सबैजनाले, होइन?
हो, एक्ज्याक्टली, हो।
अब त्यो गर्नु पऱ्यो। अब लास्टमा हजुरले चाहिँ अब के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
के भन्न चाहने भनेको यही हो, हामीहरू डराउनु हुँदैन। क्यान्सर लाग्यो भन्दैमै डराएर केही हुनेवाला छैन, त्यसले झन् नेगेटिभ मात्र हुन्छ, होइन। हामीहरू नेगेटिभले एट्याक गऱ्यो भने हाम्रो शरीरलाई धेरै चिजले खत्तमै पार्छ, होइन। So we just have to be positive and we have to live for the moment and see what is coming. Just go along, just go with the flow क्या।
हजुर
ट्रिटमेन्ट गर्ने, ट्रिटमेन्ट सँगसँगै अब जस्तो मैले कति धेरै आफैले थेरापीहरू त टन्नै गरेँ, मैले सिक्थेँ, भाइब्रेसन ल्याउँथेँ आफ्नो बडीमा, कसरी ल्याउने, सिङ्गिङ बोलहरू बजाएर हुन्छ कि के गरेर, those are very important.
हजुर हजुर, Meditation पनि जरुरी छ।
मेरो एकदमै जरुरी छ।
हजुर हजुर, हो, Breathing, हो,
Breathing is so important. Oxygen level हामीले पुरा बढाउनुपर्छ त्यो, that is so important.
Self love चाहिँ हुनु पऱ्यो। हजुर दिजु,
Yeah, एकदमै हुनुपर्छ, हुनुपर्छ।
यो कथा the untold स्टोरीमा हजुरले आएर यस्तो राम्रो कुरा एडभाइसहरू दिनुभयो।
Thank you for inviting me.
अनि thank you, thank you दिजु, thank you so much.
Thank you, बहिनी. Thank you so much, and more power to you. And I'm giving you all my energy, healing energy, because you have to keep that and you have to hug it and you have to just appreciate the life you have now.
Thank you, thank you, thank you so much.
होइन?